किनभने यति गाह्रो हुन्छ, झन् छोरी मान्छेको त पुरै घर छोडिदिउँ होइन। यस्तो अप्ठ्यारो पानी पऱ्यो, त्यही भएर मैले भिडियो बनाइनँ। यस्तो अप्ठ्यारो, आम्मामा बल्ल बल्ल म आइसकेँ
भ्यू त अनि के हो त, निकै ठाडो जस्तो लाग्छ त हौ।
निकै ठाडो रहेछ हौ यहाँ त। हेलो गुड मर्निङ एभ्रिवान, फेरि पनि उपस्थित भएको छु साथी हो। के छ हालखबर तपाईँहरूको? पक्कै पनि सन्चै हुनुहुन्छ होला। हामीले अहिले 12 बजीसम्म काम गऱ्यौँ, खानासाना खाएर म चाहिँ घर लाग्नुपर्ने हुन्छ आज डाँडा गाउँबाट। अनि घर जाँदैछु म एक्लै, भेना चाहिँ भोलि आउनुहुन्छ। अनि काम त सकेको थिइनँ, अनि माथि दाइले फोन गर्नुभएको थियो, हाम्रो पनि काम छ त्यहाँ योजना यताउता सानो, अनि त्यो प्राविधिकहरू आउँदै हुनुहुन्छ अरे भन्ने सुनेर तत्काल जानुपर्ने अवस्था भएको छ। अहिले लगभग 3 बजिसकेको छ, कतिखेर पुग्छु होइन, हुन्छ नि अन्तिमसम्म हेर्नु होला त्यहाँ बाटो कस्तो छ के छ होइन, घर कतिखेर पुगिन्छ त्यो अब हेर्दै जाउँ। एकदम गर्मी, पसिना पसिना, बर्खा लागिसकेको छ, उकालो आमामामा यस्तो खतरा। तर कसको कुत्ता हो होइन, अब्बोई के हो अब्बोई, कत्रो ठुलो कुत्ता, कसको कुकुर हो? चो यता आइज, यता सेल्फी हानौँ न। कसको यत्रो ठुलो डेन्जर कुत्ता रहेछ, तर मलाई चिन क्या, म याङदेनको भाइ हो भनेर होइन। चिनिस्? तेरो नाम क्या? के हो तेरो नाम? खै अन्त छ आइज आइज, टेक्दै हिँड्छ यार। सेल्फी हान्छस्? ए यसो अरे अच्छे, के हो तिम्रो नाम? आफू चाहिँ त्यो अच्छा हाते नमस्कार गर, नमस्कार नमस्कार, हाते हाते नमस्कार गर्न, नमस्कार हो। अच्छा अच्छा, म याङदेन जाँदै गरेको। अच्छा मेरो घर जाउँ ल। मैले जानुपर्ने डाँडा चाहिँ त्यहाँ देखिन्छ अलिअलि, कति दामी देखिरहेछ होइन। म चाहिँ यो फाफर बारी आइसकेँ, फाफरै फाफर छ होइन। मलाई टोइलेट पनि आइरहेछ, यही फाफरभित्र हगिदिउँ क्या हो। उफ, म यो फारसाङ उकालो जाँदैछु, उक्लिन केही समय छ, कोसिस गर्दैछु, एकदम पसिना आइरहेछ। थियो साथी हो, म के छ पहिला हामी यहाँदेखि सर हेरिन्छ कि राम्रो यस्तो देखिन्छ यहाँबाट, यहाँबाट पनि देखिने रहेछ। आमा वाल्याङ वाल्याङ चाहिँ मजाले देखिन्छ है। स्कुलहरू देखिरहनु, उता पारी दिदी कर्सर, अनि म आएको चाहिँ यताबाट हो, कता त्यति ऊ देखिन्न कि। यो चाहिँ वाल्याङबाट हाम्रो गाउँ आउने रोडै रोड चाहिँ यस्तो तरिकाको छ। ओ ममा टर्निङ हेर, टर्निङ टर्निङ, आमामामा कति टर्निङ हिँड्दैछु म, अझै पनि टर्निङ टर्निङै टर्निङ। के हो के हो यार, म यहाँ रोडमा आइसकेँ, अब चाहिँ गाउँ जाने बाटो निस्किसकेँ। अनि त्यहाँ त्यो डाँडादेखि म आएको, त्यहाँ चाहिँ एकदम झोरी रहेछ। अनि ठिक छ, म भारी पनि छैन होइन, हल्लिँदै आउँदैछु। अब रोड आइसक्यो, रोडै रोड हिँड्ने हो, तर बाटो अलिक खराब छ, रोडै रोड हिँड्ने भने मात्रै हो, अलिक टाइम चाहिँ लाग्छ, तर समस्या छैन है। माथिल्लो बाटो यहाँ परतिर पनि छ, भिरको बाटो। अनि त्यो चाहिँ किनभने रात पनि पर्न आँटिसक्यो, अब किन हिँड्नु होइन, राति एक्लै अलिक डेन्जर हुन्छ। सो त्यही भएर रोडै रोड जाँदैछु। रोड भनेको चाहिँ यहाँबाट आमामामामा कति हो कति हो के कता हाम्रो घर त यहाँ पर देखिरहेछ, कतिखेर पुग्नु हो यार, आएको छ यस्तो छ, यति टाढो छ। यो टर्निङ त 20-21 टर्निङ छ यार हिँड्नुपर्ने। अनि आमामा यहाँदेखि गएको निकै तलसम्म गएको छ। त्यसको डाँडा त्यो चुचुरोदेखि आएको म अघि म बसेको ठाउँ यही भित्र हो। एकदम घना जङ्गल, त्यहाँबाट घुमेर यस्तो रोडै रोड गइरहेको छु मैले। निकै तल यस्तो सावधान बाटो निर्माण कार्य भइरहेको छ, कृपया हेरिरोकी जानु। अरे यसले त ब्लक भइसकेको छ त, सर्टकट बाटो बन्द भइसकेको रहेछ। मोबाइल नम्बर सम्बर यताउता रहेछ होइन। घुम्नै पर्ने भयो नि त फेरि। आधा म झरेँ होइन, कति टर्निङ छ, 10 टर्निङ जति चाहिँ म झरिसकेँ। योभन्दा धेरै तल फेरि छ क्या, त्यता बाटो चाहिँ बन्द रहेछ, तल बनाएको छैन नि त। पानी आयो, कत्रो ठुलो पानी आयो, सट पानी आइरहेछ होइन, एकदम बिजोग हुने भयो। म कतिखेर पुग्छु अब, ला हो कम्ती ठुलो पानी आएन। यहाँबाट म ठ्याक्कै देखाइदिन्छु, पानी पर्दैछ। यहाँबाट चाहिँ एकदम डेन्जर रोड, कस्तो खतरा आमामामा। यहाँ तल रोड, यहाँ मुनि यस्तो छ। यो चेफारोदेखि यता एकदम डेन्जर देखिरहेछ। ल हो पानी पर्यो केटो, हिँड कुद कुद कुद, पानी पानी कत्रो ठुलो कुद कुद केटा केटा मार्यो मार्यो मार्यो। सकिँदैन।
सकिँदैन
गएको झन्। अरे बाटो पोखरी पोखरीको हो कि पारी पनि रोड आउँदै रहेछ। लगभग
यो
बाबा त्यो रोडमा पार गर्न त यस्तो गाह्रो हुन्छ। कोही छैन घरमा। ओ बल्ल बल्ल आइपुगेँ यार, मा कसम म मर्छु जस्तो लागिरहेको थियो कि। कोही छैन यहाँ, कोही पनि छैन। म चाहिँ यो पानी एकदम पर्यो, अनि त्यस पछाडि त्यहाँ काम गर्ने साथीहरूले चाहिँ यस्तो ओढान पनि पठाइदिनु भएको छ, धन्यवाद त्यो कुरोमा होइन। अनि बाटो चाहिँ एकदम आम्मामा अल्टर के अल्टर आम्मामा। त्यहाँ म त एकछिन आत्तिएको, यस्तो अप्ठ्यारो छ कि यो बाटो हिँड्न चाहिँ एक हप्ता जति चाहिँ खासै नहिँड्नको लागि अनुरोध पनि छ, किनभने यति गाह्रो हुन्छ। झन् छोरी मान्छेको त कुरै गर्नु छोडिदिउँ होइन। यस्तो अप्ठ्यारो पानी पऱ्यो, त्यही भएर मैले भिडियो बनाइनँ। यस्तो अप्ठ्यारो आम्मामा। बल्ल बल्ल म आइसकेँ यहाँ म घरमा, अब चाहिँ घर जाँदैछु। एकदम पानी पऱ्यो त्यही माथि है, हल्ल भल बगेर ढुङ्गाहरू लित्ती माथिबाट पनि आउने तलबाट पनि जाने, त्यस्तो हुँदाखेरि चाहिँ उप्रै हो यस्तो गाह्रो छ कि त्यहाँ फेरि यति बेलै पानी पर्ने क्या आम्मामा, एकदम डेन्जर रहेछ यो ठाउँ चाहिँ अहिलेको लागि। अनि यहाँ बाटो हिँड्दाखेरि अलिक सतर्क, म चाहिँ अब हिँड्दिनँ एक हप्ता जतिको लागि चाहिँ, जस्तै साह्रो गाह्रो आपत पऱ्यो भने माथिबाट घुम्ने हो शेर्पा गाउँदेखि। आम्मा यस्तो गाह्रो बाटो छ है यहाँ, कसम म बचेर आएँ क्या नआएको छ, यस्तो डर लागेको छ कि। ल हो त्यो छ नि मातेरी झोला पनि